भिडियो अन्त्यसम्म हेर्नुहोला, च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकन थिच्न नबिर्सिनु अनि साथीहरूलाई देखाउनलाई सेयर पनि गर्नुहोला। धन्यवाद।
ए हजुर, म 3 दिनदेखि भोकै छु, मलाई दया गरेर 2 रुपियाँ दिनुहोस् न।
3 दिनदेखि भोकै छु भन्दैछौ, तर 2 रुपियाँ मात्रै माग्छौ। 2 रुपियाँले के आउँछ र भाइ खानुलाई?
मैले खानालाई 2 रुपियाँ मागेको होइन हजुर।
हँ, त्यसो भए के को लागि मागेको त 2 रुपियाँ?
अलि मोटोपन बढेर डाइटिङ गरेको, तौल कति घटेछ भनेर वेट लिनको लागि। गरिबमाथि दया गर्नुहोस् न हजुर, केही सहयोग गर्नुहोस् न हजुर, केही त दिनुहोस् न दाता, धर्म लाग्नेछ।
भाइ म के दिउँ त खै तिमीलाई, मसँग पनि पैसा सैसा छैन, एउटा मुख पुछ्ने ह्याङ्की मात्रै छ खल्तीमा।
हजुर त्यही ह्याङ्की भए नि दिनुहोस् न, मेरो कारको सिसा पुछ्न काम लाग्ला नि। भगवानको नाममा केही दिनुहोस् न हजुर, मेरा बालबच्चाहरूले बिहानदेखि केही खाएका छैनन्।
दिन त हुन्थ्यो भाइ, खल्तीमा पैसा नै छैन, अचेल नगद बोकेर हिँड्ने चलन पनि छैन।
एटिएम कार्ड त होला नि हजुर?
एटिएम कार्ड त छ, तर नजिक कतै एटिएम मेसिनहरू छैनन्। 15-20 मिनट पैदल नहिँडेसम्म एटिएम मेसिनमा पुग्नै सकिँदैन।
चिन्ता नगर्नुहोस् हजुर, हजुरलाई एटिएम मेसिनसम्म म मेरै कारमा ड्रप गरिदिउँला नि, बरु भिख पो कति दिनुहुन्छ कुन्नि? ए हजुर, गरिबलाई दया गर्नुहोस् न हजुर, केही सहयोग गर्नुहोस् न हजुर।
ए भाइ, तिमी यस्तो हट्टाकट्टा मान्छे भएर पनि भिख मागेर खान सुहाउँछ, लाज लाग्दैन? अलिक काम गरेर खान सक्दैनौ?
हजुर यो पनि त काम नै हो होइन र?
यस्तो कामले त भाइ घर परिवार पाल्न अनि भविष्यको लागि केही बचत गर्न सकिँदैन नि, अलिक कमाइ हुने खालको काम गर्नु पर्यो नि।
हुन त हो हजुर, काठमाडौँको दुईटा घर र पोखराको एउटा घरमा एसी जोड्न सकेको छैन, तैपनि गुजारा चलिरहेछ।
भाइ म तिमीलाई पैसा सैसा दिन सक्दिनँ, मसँग खुद्रा पनि छैन।
मैले पनि खुद्रा लिने गरेको छैन भाइ, 500 हजारको नोट भए पनि हुन्छ।